छोरा, के तैँले गल्ती गरेकै हो त?
बा, तिम्रो छोराले गल्ती गरेको छैन र तिम्रो शिर झुक्ने काम कदापि गर्ने पनि छैन। यिनीहरूले मलाई करनीको आरोप लगाएर फसाउन खोजिरहेको छन्।
सबै काम मैले मात्रै गर्नुपर्छ। घरमा यति ठुलो छोरी थिए, ढलेको सिङ्गो उठाउने होइन। यत्रो काजीको बुढी भएर के गर्नु? घरमा एउटा नक्कर होली छैन। आ काजी पनि के भन्नु, यो बुढालाई त पाजी भन्नु मन लाग्छ।
हेर, आफ्नै बुढीले पनि पाजी भन्न थालिसके। गाउँले मलाई कहाँ काजी मान्थे।
बेहोरा हुन पर्यो नि, सबैले मान सम्मान गरेर काजी भन्नलाई त।
काजी साहब, मेरो छोराले केही गल्ती गर्यो कि?
गल्ती होइन, महागल्ती गर्यो तेरो छोराले। अब 8-10 वर्ष जेलकै हावा खाएर बस्छ।
काजी साहब, होइन, मेरो छोराले त्यस्तो के गल्ती गर्यो र?
त नाथे दलित, तेरो छोराले मेरो छोरीलाई माया जालमा फसाउने?
शिव शिव, लौ न, यो के सुन्नु पर्यो? लौ न काजी साहब, मेरो छोरालाई एकचोटि माफी दिनु पर्यो काजी साहब।
छि छि छि, त दलित मलाई नछ।
ए केटा, जा त रास्ता बाहिर लिएर आ त।
माने काका, माने काका,
होइन, को हो, के हो, किन बोलाएको?
माने काका, माने काका,
ए हरि पो, किन यसरी अत्तालिएर बोलाएको?
तपाईँको छोरालाई त मैले देखेको, पुलिसले समातेर लग्यो नि।
होइन, के भन्छ यो हरि?
हो माने काका, मैले मेरै आँखाले देखेको। पनि तपाईँको छोराले काजीको केही बिगारिदिएको हुनसक्छ।
होइन, मेरो छोराले के चाहिँ गल्ती गरेछ र?
ल काजी साहब, यसपालिको चुनावमा पनि तपाईँले मलाई पूर्ण समर्थन गर्नु पर्यो। यसपालि पनि तपाईँले समर्थन गर्नुभयो भने मेरो जित सुनिश्चित छ।
सोचौँला, पहिला पनि जिताएकै हो। तपाईँले जिताएर मात्रै के गर्नु, तपाईँले हाम्रो कामै गर्नुहुन्न।
के गर्नु काजी साहब, हामीले पनि नीति नियमलाई अलिअलि सम्हालेर हिँड्नै पर्छ। तर चिन्ता नगर्नुहोस् काजी साहब, यसपालि तपाईँको काम पक्का हुन्छ।
पक्का हुन्छ होइन, हुनै पर्यो, अनि मात्र भोटको आशा गर्नु।
ए चिन्तै नगर्नु न काजी साहब। ए केटा, मन्त्रीजीलाई फोन लगाइहाल त।
यी लिनुहोस् नेताजी।
मन्त्रीज्यू, त्यो 2.5 को टेन्डर रद्द गरेर हाम्रो काजी साहबलाई दिनु पर्यो।
भइहाल्छ नेताज्यू।
ल काजी साहब, देख्नुभयो नि, तपाईँको काम फिक्स भइसक्यो।
धन्यवाद नेताज्यू, अब म तपाईँलाई नै पूर्ण समर्थन दिनेछु।
ल काजी साहब, ल काजी साहब, फेरि कुनै सेवा चाहिएमा सम्झिँदै गर्नुहोला।
हस् नेताज्यू, फेरि पाल्दै गर्नुहोला, तपाईँलाई जितको अग्रिम शुभकामना छ।
काजी साहब, मेरो छोराले केही गल्ती गर्यो कि?
गल्ती होइन, महागल्ती गर्यो तेरो छोराले। अब 8-10 वर्ष जेलकै हावा खाएर बस्छ।
काजी साहब, होइन, मेरो छोराले त्यस्तो के गल्ती गर्यो र?
त नाथे दलित, तेरो छोराले मेरो छोरीलाई माया जालमा फसाउने?
शिव शिव, लौ न, यो के सुन्नु पर्यो? लौ न काजी साहब, मेरो छोरालाई एकचोटि माफी दिनु पर्यो काजी साहब।
छि छि छि, त दलित मलाई नछ।
अझ होइन भन्छस्? काजीको छोरा करनी गरेको होइनस्?
करनी होइन, मैले वर्षालाई साँचो माया गरेको हो। मैले कुनै अपराध गरेको छैन। यदि सानो जातिले ठुलो जातिसँग माया लाउनु अपराध हो भने अपराध नै सम्झिनुहोस्।
अझ पनि बोल्छस्? ए केटा, यसले जबसम्म करनी गरेको स्वीकार गर्दैन तबसम्म लगाएलाई भाटा।
कता हो पानीको गाख्री बोकेर?
हामी पनि प्यासी छौँ, प्यास मेटाउने हो कि?
थुक्का आवाराहरू, तिमीहरूको घरमा चेलीबेटी छैनन्?
बिचरा राजलाई करनीको आरोप लगाएर जेलमा पठायो होइन?
कतै हामीलाई पनि करनीको आरोपमा जेल पठाउने हो कि?
ल जाम केटा हो यार, यस्ता ठाउँ कुरा गरेर के काम?
बिचरा राज, मैले गर्दा आरोपित भएर जेलमा जानु पर्यो। उसको मनमा के बितिरहेको होला? माया त मैले पनि गर्थेँ नि धेरै, तर यो समाज अनि घरकाले एक हुनै दिँदैनन्। त्यसले त म टाढा हुने प्रयास गर्दैछु।
सबै काम मैले मात्रै गर्नुपर्छ। घरमा यति ठुलो छोरी थिए, ढलेको सिङ्गो उठाउने होइन। यत्रो काजीको बुढी भएर के गर्नु? घरमा एउटा नक्कर होली छैन। आ काजी पनि के भन्नु, यो बुढालाई त पाजी भन्नु मन लाग्छ।
हेर, आफ्नै बुढीले पनि पाजी भन्न थालिसके। गाउँले मलाई कहाँ काजी मान्थे।
बेहोरा हुन पर्यो नि, सबैले मान सम्मान गरेर काजी भन्नलाई त। जो सत्यको बाटो हिँड्छ नि उसैले पाउँछ मान सम्मान।
हो मम्मी, बाबाले ठुलो पाप गर्दै हुनुहुन्छ। बिचरा त्यो सोझो राजले मलाई करनी होइन नि, कसुर बिना सजाय भोगिरहेको छ।
होइन, के भन्छ यो? यो कुरा सत्य हो काजी साहब?
हो, यो कुरा सत्य हो। मेरो नाक काटेर त्यो दलितसँग मैले सम्बन्ध जोड्नु पर्ने? इज्जतको ख्याल छैन छोरी?
होइन, अलिकति इज्जत र जातभात हेर्नु परेन छोरी तैँले?
मम्मी, माया भन्ने जातभातमा हुँदैन नि, माया त मन मुटुबाट हुन्छ नि।
अझ उसकै मायामा डुबिरहेको छ। यदि तैँले इज्जतको ख्याल गरेको हुन्थिस् भने त्यो नाथे जेलमै हुन्थेन।
हो बुवा, गल्ती भने मेरै छ, तर सजाय उसलाई किन?
हो काजी साहब, यस्तो पाप नगर्नुहोस्, उसलाई निकालिदिनुहोस्।
अह, म यो कदापि हुन दिन्न। जसले मेरो मान मर्यादा इज्जत प्रतिष्ठाको ख्याल गर्दैन त्यसले सजाय पाएरै छोड्छ।
मम्मी, मेरो कलेजमा फी नतिरेको पनि कति महिना भइसक्यो।
मसँग एक सुका छैन, तेरो बाउले बाहिर हिँडेर डुल्न ठिकै छ।
ए बुढी, खाना पाक्यो त?
तपाईलाई मेरो देश, मेरो जनता र मेरो पार्टी भन्दै ठिक्क छ। भात पाक्नलाई त घरमा एक मुठी चामल पनि हुनु पर्यो नि, घरमा एक मुठी चामल छैन।
छोरी सृष्टि, बाहिर आऊ त।
हजुर बाबा।
जाऊ त छोरी, त्यो माने दाइको घरबाट 3 माना चामल पैँचो लिएर आऊ त।
हस् बाबा।
बिचरा त्यो माने दाइले कहाँबाट हामीलाई पैँचो दिनु होला र?
नेताज्यू, नेताज्यू।
ए माने दाइ त यतै पो आउनु भएछ त। होइन, के कति कामले आइपुग्नु भयो त माने दाइ?
लौ न नेताजी, मेरो छोरालाई त पुलिसले गिरफ्तार गरेर पुलिस चौकी लग्यो रे।
माने दाइ, तपाईँको छोरा त गाउँकै सोझो मान्छे हो त।
होइन माने दाइ, के कति कारणले लग्यो त?
खै नेताज्यू, मनमा साह्रै पिर परेको छ। त्यही कुरा बुझ्न परेर चौकीसम्म मैसँगै गइदिनुहुन्छ कि भन्ने आश नेताज्यू।
बिचरा यी माने दाइले पनि के के आइलाग्छ।
तपाईँहरू जस्तै दुखी सर्वहाराको सेवा गरोस् भनेर त तपाईँहरूले मलाई नेता बनाउनु भएको हो नि त माने दाइ।
ए माने काका त यहीँ पो आउनु भएको रहेछ त। म त उता घरमा काकालाई भेटेन अनि चामल पनि नलिएरै आएँ।
कसरी भेट्छेस् त? तँ जाने बित्तिकै माने दाइ यहीँ आइपुग्नु भयो।
ठिकै छ नि त, चामल रामे काकाकोबाट उधारो लिएर पकाउन त। माने दाइ र म चाहिँ पुलिस चौकीसम्म पुगेर राजलाई के कारणले लगेको रहेछ बुझेर आउँछौँ नि त। ल हिँड्नुहोस् माने दाइ।
जय नेपाल नेताजी। बस्नुहोस् न नेताजी, के कति कामले पाल्नुभयो?
यो माने दाईको छोरो के कति कारणले हिरासतमा राखिएको बुझौँ भनेर।
काजीको छोरीलाई अस्ति मौरा खाराको जङ्गलमा लखेटिरहेको थियो। काजीले करनीको निवेदन पेश गर्नुभएको छ, तर उहाँको छोरा राजले त्यो कुरा स्वीकार गरेको छैन।
एकचोटि काजी साहबसँग कुरा गरी हेरौँ न त।
किन र हलदार साहब, केही विशेष थियो कि?
काजी साहब, तपाईँ एकछिन चौकीमा आउनु पर्यो। यहाँ नेताजी र माने दाइ आउनु भएको छ, राजको बारेमा छलफल गर्ने विचार राख्नु भएको छ।
ल ल, एकछिनमा आउँछु।
एकैछिन प्रतीक्षा गर्दै गर्नुहोस् नेताजु, काजी साहब आउँदै हुनुहुन्छ।
सकभर चाँडै गरौँला है, म फेरि उता अर्को कार्यक्रममा सहभागी हुन जानुपर्ने छ।
ल हस् नेताजी।
छोरी, ए छोरी, तल चौकीसम्म जानुपर्ने भयो, छिटो निस्के त।
हजुर बाबा।
हो काजी साहब नमस्कार।
नमस्कार नेताजी, नमस्कार।
पूर्ण तयारीका साथ कता हिँड्नुभयो काजी साहब? कतै टाढाको यात्रा हो कि?
के को टाढा हुनु नेताज्यू, यहीँ तल चौकीसम्म जान लागेको। बरु तपाईँको एकछिन समय मिल्छ भने जाउँ न त।
हुन्छ नि त काजी साहब,
जाउँ।
काजी साहब नमस्कार।
नमस्कार। ओहो नेताजी, तपाईँ पनि यतै हो?
हजुर यतै हो। माने दाईको आग्रहमा आएको कुरो के रहेछ छलफल गरी हेरौँ भनेर।
यसो उता दुबोतिर बसेर छलफल गराउनु त।
ल।
अहिलेसम्म राजले आफ्नो गल्ती स्वीकारेको छैन। मलाई पनि निकै गाह्रो भइरहेको छ। सबै बसेर यो कुराको टुङ्गो लगाउनुहोस्।
ठिकै छ नि त, छलफल गरेर यो कुरालाई अगाडि बढाउँ।
ठिकै छ नि त, छलफल गरौँ, तर पीडितले न्याय र दोषी हो भने सजाय हुनुपर्छ।
ए केटा, जा त राजलाई बाहिर लिएर आ त।
खास कुरो के हो सुरु गरौँ न त।
खास कुरो यसले मेरो छोरीलाई मौराखारा जङ्गलमा लगेर जबरजस्ती गर्न खोज्दैछ।
हो हजुर, हामीले पनि देखेको हो। सोही ठाउँबाट गिरफ्तार गरेको। काजी साहबले करनीको निवेदन पेश गर्नुभएको छ र दोषीले अहिलेसम्म स्वीकार नगरेको अवस्था हो।
काजी साहब, तपाईँको मात्र कुरा सुनेर भएन, पीडित र पीडकको कुरा पनि सुनौ न त।
छोरा, के तैँले गल्ती गरेकै हो त?
बा, तिम्रो छोराले गल्ती गरेको छैन र तिम्रो शिर झुक्ने काम कदापि गर्ने पनि छैन। यिनीहरूले मलाई करनीको आरोप लगाएर फसाउन खोजिरहेको छन्।
नानी, के यो बाबुले भनेको कुरा सत्य हो?
बोले छोरी, किन बोल्दैन? तँलाई मौराखारा जङ्गलमा करनी गरेको होइन?
यो सबै कुरा झुटो हो। हाम्रो अन्तर्जातीय प्रेमको कारण उसलाई फसाउँदै हुनुहुन्छ। मैले मेरो मनमा उसको लागि अथाह प्रेम हुँदाहुँदै पनि यो समाजको अनि बाबाको कारण मैले उसलाई अन्तिमपल्ट भेटेर हाम्रो प्रेमलाई टुङ्ग्याउन खोज्दै थिएँ। सोही समयमा हामीलाई देखि उसलाई गिरफ्तार गरेको।
काजी साहब के गर्नु, कुरो यसो रहेछ अनि कसरी स्वीकारोस् राजले नगरेको अपराध?
स्वीकार नगरेर हुन्छ? यसलाई म जोही बनाउँछु होला त।
काजी साहब, देशमा न्याय मरेको छैन, यो विषयलाई यहीँ टुङ्ग्याउँ। बरु अबदेखि यिनीहरू एकअर्का भेट नगर्ने र प्रेम सम्बन्धमा नरहने भनी कागज गरौँ।
हो, उहाँले ठिकै भन्दै हुनुहुन्छ, यसै गरौँ होला कि कसो काजी साहब?
के छ त्यसो भए यसै गरौँ, तर अबदेखि यसलाई मेरो छोरीसँग देख्नु भएन।
ल, विषयलाई यसैमा टुङ्ग्याउनुहोस्। आखिर तपाईँहरू पनि एउटै गाउँ समाजको मान्छे, मिलेर बस्नुपर्छ। ल त अब मैले कागजी प्रक्रिया सुरु गरेँ।
उपयुक्त सम्बन्धमा आज मिति 2082 साल 9 महिना 23 गतेका दिन यस प्रहरी चौकीमा भएको छलफल अनुसार निज श्री नरेन्द्र काजीकी छोरी वर्षा र सोही गाउँ निवासी मानबहादुरको छोरा राज बीचको करणी सम्बन्धी निवेदन उप छलफल गर्दा श्री नरेन्द्र काजीकी छोरी वर्षाको बयान अनुसार काजीको आरोप झुठा ठहर भएको र उनीहरू बीच अब उपरान्त कुनै पनि सम्बन्ध नरहने गरी यस कागजमा यहाँ उपस्थित सम्पूर्ण भद्र भलाद्मी नेतागण केटाकेटी बीच सहमति भई यो कागज गरी सबैको सही साफ गरी आजको छलफल समाप्त भएको जानकारी गराइन्छ।